स्वास्थ्य साथी कार्ड है, अब चाहिँ स्वास्थ्य साथी कार्ड चाहिँ आयुष्मान भारतमा कन्भर्ट हुँदैछ, होइन, आयुष्मान कार्डमा कन्भर्ट हुँदैछ र त्यो कन्भर्जनको टाइममा चाहिँ हामीलाई स्वास्थ्य साथी कार्डको नम्बर पनि चाहिँदो रहेछ है। र त्यो नम्बर चाहिँ अब तपाईँहरूकोमा यदि हराएको छ, जो युआरएन नम्बर हुन्छ स्वास्थ्य साथी कार्डको, हराएको छ भने तपाईँहरूले अनलाइन निकाल्न सक्नुहुन्छ। स्वास्थ्य साथी कार्डमा को को छ तपाईँसँग, त्यो पनि डिटेल्स निकाल्न सक्नुहुन्छ। तर स्वास्थ्य साथीको कार्ड चाहिँ तपाईँहरूले डाउनलोड गर्न सक्नुभएको छैन अहिले है, सक्दैन, अनलाइनबाट अहिले सकेको छैन, भएको छैन। र यो कसरी गरिन्छ, यो भिडियोलाई टिल the and हेर्नुहोस्। अनि स्वास्थ्य साथी कार्ड हराएको छ भने चाहिँ नम्बर यदि तपाईँलाई निकाल्नु छ, डिटेल्स निकाल्नु छ भने चाहिँ यस प्रकारले जो अब म अहिले भिडियोमा देखाउने छु है, त्यो प्रकारले पनि तपाईँले निकाल्न सक्नुहुन्छ है।
मा जानुहोस् अनि टाइप गर्नुहोस् स्वास्थ्य साथी। स्वास्थ्य साथी टाइप गरेर सर्च गर्नुहोस्। सर्च गरेपछि तपाईँको यस्तो फर्स्टमा आउँछ स्वास्थ्य साथी लेखेको है, त्यसमै क्लिक गर्नुहोस्। क्लिक गरेपछि यहाँ हेर्नुहोस्, यस्तो आएपछि यहाँ तपाईँले यो तिनवटा दाग देख्नुहुँदैछ लेफ्ट साइडपट्टि है, देब्रेपट्टि हेर्नुहोस् र यसमा क्लिक गर्नुहोस्। फाइन्ड your name, यहाँ अबाउट स्वास्थ्य साथी, hospital information, notice, apply online, find your name, यो फाइन्ड your नेममा क्लिक गर्नुहोस्। क्लिक गरेपछि अलिक तल जानुहोस् अनि यहाँ हाल्नुहोस् तपाईँ आफ्नो मोबाइल नम्बर। अन्त नम्बर हालेपछि मुनि फाइन्ड नेम फर, कसको लागि तपाईँहरू नाम खोज्नुहुँदैछ, आफ्नो लागि खोज्नुहुँदैछ या अरूको लागि खोज्नुहुँदैछ, दुइटै छ है। र मैले your self choose गरेँ, यानि कि आफ्नै लागि है, नभए अदर्सको लागि चुज गर्दा पनि हुन्छ है। त्यसपछि त्यहाँबाट सबमिटमा क्लिक गर्नुहोस्। सबमिटमा क्लिक गरेपछि यहाँ हेर्नुहोस्, यहाँनिर आउँछ स्टेटको नाम, स्टेटको नाम, डिस्ट्रिक्ट, सेलेक्ट बाई होइन, केद्वारा सेलेक्ट गर्नुहुन्छ है। हेर्नु, स्टेटको नाममा सेलेक्ट गर्नुपर्ने, स्टेट नाम अलरेडी वेस्ट बेङ्गालको लागि हो। अब डिस्ट्रिक्ट सेलेक्ट गर्नुहोस्, यहाँनिर डिस्ट्रिक्टमा हेर्नुहोस्, मैले दार्जिलिङ सेलेक्ट गरेँ। अब तपाईँहरू जहाँको डिस्ट्रिक्ट हो त्यहीँ क्लिक गर्नुहोस् है। त्यसपछि सेलेक्ट बाई, अब दुईवटा चिजले तपाईँले सर्च गर्न सक्नुहुन्छ, एउटा आधार नम्बर, एउटा खाद्य साथी रासन कार्ड। र सजिलो आधार नम्बर हो है अहिले घडी, या रासन कार्ड पनि सजिलै हो है। तपाईँहरूकोमा जे अभाइलेबल छ त्यहीबाट गर्न सक्नुहुन्छ। म आधार नम्बर हालेर गर्दैछु। त्यसपछि यहाँ माथि हेर्नुहोस्, ब्लक म्युनिसिपालिटी भनेर आए। त्यसपछि यो ब्लक म्युनिसिपालिटीमा तपाईँहरूको क्लिक गर्नुहोस्। त्यसमा ब्लक र म्युनिसिपालिटी कुन चाहिँ हो त्यही चेक गर्नुपर्छ। ब्लक हो भने ब्लक चेक गर्नुहोस्, म्युनिसिपालिटी हो भने म्युनिसिपालिटी चेक गर्नुहोस्, तपाईँहरूको एरिया है। र हाम्रो चाहिँ ब्लकै हो, त्यसैले मैले ब्लक चेक गरेँ। अब ब्लक चेक गर्ने, ब्लक गर्ने बित्तिकै यहाँ हेर्नुहोस् सेलेक्ट ब्लक नेम, अब ब्लकको नाम हाल्नु पऱ्यो। ब्लकको नाम के छ? हाम्रो खरसाङ हो, तपाईँहरूको के छ त्यो जे छ त्यही हाल्नुहोस्। त्यसपछि जिपी, अब जिपी यहाँनिर हेर्नुहोस्, अब जिपी होइन, जिपी नेम, तपाईँहरूको जिपी नेम के छ त्यही हाल्नुहोस्। र अब जिपी नेम हालिसकेपछि अब भिलेज नेम आउँछ। भिलेज नेम के हो होइन, यहाँनिर मेरो दुइटा आयो है, मैले एउटा चेक गरेँ, जुन चाहिँ हो त्यही चुज गर्नुहोस्। अब मैले यहाँनिर मुनिपट्टि हाल्नुपर्ने भयो आधार नम्बर। मैले यहाँनिर आधार नम्बर हालिसकेँ। अब आधार नम्बर हालिसकेपछि यहाँ हेर्नुहोस्, सबमिटमा क्लिक गर्नुहोस्। सबमिटमा क्लिक गर्ने बित्तिकै डिटेल्स आइहाल्यो। यहाँ हेर्न सक्नुहुन्छ, युआरएन नम्बर आएको छ होइन, फर्स्ट मेम्बर नेम, मेम्बर को को छ, हेड अफ the family त्यसमा को हो है, क्याटेगोरी यहाँनिर हेर्नुहोस्, र युआरएन नम्बर होइन, स्वास्थ्य साथी कार्डको नम्बर हो। अन्त कार्ड इस्यु भएको छ कि छैन त्यो पनि स्ट्याटस आइरहेको छ। अब कार्ड इस्यु डेट र कहिले इस्यु भएको थियो त्यो पनि दिएको छ। यसरी तपाईँले आफ्नो युआरएन नम्बर यहाँबाट निकाल्न सक्नुहुन्छ। अब युआरएन नम्बरको साथसाथ अब युआरएन त हेर्नुभयो, अब यो युआरएन नम्बर हालेर तपाईँले अझै कहाँको हो, ठाउँको नामहरू अझ डिटेल्स चेक गर्न सक्नुहुन्छ है। त्यो चाहिँ कसरी भन्दाखेरि अब यो चाहिँ भयो यति, अब यो मेम्बर नेम तपाईँ सबै देखिसक्यो। अब यो युआरएन नम्बरलाई तपाईँले कपी गर्नुहोस्। तपाईँले यसै कपी गर्दा पनि हुन्छ है, स्क्रिनसट गर्दा पनि हुन्छ। यसलाई कपी गर्नुहोस् यहीँबाट, या यसलाई स्क्रिनसट गरेर राखिराख्नुहोस्। त्यसपछि तपाईँहरू हुनुहोस् ब्याक, यहाँनिर सिधै ब्याक हुनुहोस् है। यहाँनिर कार्ड भेरिफिकेसन, त्यही फाइन्ड your नेमको मुनिपट्टि कार्ड भेरिफिकेसन छ है। या तपाईँले ब्याक हुँदा तपाईँ कतै पनि गइहाल्यो भने तपाईँ टेन्सन लिनु पर्दैन। यसरी स्वास्थ्य साथी अघि जसरी मैले खोलेको थिएँ, फाइन्ड your नेमको बदली कार्ड भेरिफिकेसनमा क्लिक गर्नुहोस्।
अन्त त्यो युआरएन नम्बर जो छ, स्वास्थ्य साथीको जो नम्बर छ, यहाँ हाल्नुहोस्। हालेपछि यहाँ सर्चमा क्लिक गर्ने बित्तिकै तपाईँको है नेम, तपाईँको डिटेल्समा यो आधार नम्बर कुन चाहिँ नम्बर छ, जो लास्टको चारवटा नम्बर देखाएर, स्वास्थ्य साथीको आइडी नम्बर, यो दुइटै नामको आइडी नम्बर यहाँ क्लियरली भिजिबल छ। युआरएन नम्बर हेर्नुहोस्, यही हो। जेन्डर को को हो, बर्थ तपाईँहरूको साल आउँछ है, रिलेसनसिप तपाईँहरूको को कोसँग छ रिलेसनसिप, यो बेनिफिसियरीको रिलेसनसिपहरू के के हो र कहाँको डिस्ट्रिक्ट हो, यो देखाउँछ। यसरी चाहिँ तपाईँले घर बसी बसी युआरएन नम्बर, स्वास्थ्य साथीको युआरएन नम्बर, स्वास्थ्य साथीको आइडी नम्बर सर्च गर्न सक्नुहुन्छ। अन्त निकालेर तपाईँले अब आयुष्मान कार्ड बनाउँदाखेरि त हामीलाई स्वास्थ्य साथीको आइडी नम्बर चाहिन्छ नै, तपाईँले हाल्न सक्नुहुन्छ है।